21 जुन 2025 को साँझ करिब 6:45 बजे पुलबजार चौकी अन्तर्गत सिंगला पुलिसको टोलीले सिंगला रमामपुल क्षेत्रमा चेकिङ गर्ने क्रममा लागू औषध बोकेर हिँडिरहेका एक व्यक्तिलाई पक्राउ गरेको छ। सिंगला पुलिसको टोलीले जाँचका क्रममा जोरथाङ सिक्किम तर्फबाट सिंगला बजार आउँदै गरेका उक्त व्यक्तिलाई लागू औषध भएको आशंका गरिएको र उनीबाट सामान बरामद गरिएको हो। पक्राउ गरेका व्यक्ति 45 वर्षीय प्रमोद तामाङ रहेका छन्। उनको स्थायी ठेगाना सिंगला बजार पुलबजार पुलिस चौकी अन्तर्गत पर्छ। पुलिसले उनको साथबाट 11वटा सासाना पुडियामा प्याक गरिएको ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थ बरामद गरिएको जनाएको छ। तामाङले उक्त पदार्थ ओसार प्रसारको कुनै कानूनी प्रमाण नदेखाएको हुँदा घटनास्थलमै लागू औषध नियन्त्रण ऐन अन्तर्गत आवश्यक प्रक्रिया अपनाई उक्त पदार्थ बरामद गरिएको र उनको पक्राउ गरिएको पुलबजार पुलिसद्वारा जानकारी दिएको छ। पक्राउसँगै घटनाको सम्पूर्ण भिडियो रेकर्ड गरी प्रमोद तामाङ विरुद्ध पुलबजार पुलिस चौकीमा औपचारिक उजुरी दर्ता गर्दै एनडीपीएस एक्ट अन्तर्गत मुद्दा दर्ता गरिएको पुलिस सूत्र मार्फत जानकारी प्राप्त भएको छ।